नेपाल समाजवादी पार्टी यस्तो अप्राकृतिक र अराजनैतिक गठबन्धनमा सहभागी हुँदैन।
किनभने यहाँलाई अलिकति बढी पनि पीडा होला यो सत्ताबाट बहिर्गमन हुँदाखेरि हुन्छ नि।
होइन, छैन। किन पीडा हुने? पीडा हुनुपर्ने कारणै छैन। हिजो एउटा परिस्थितिमा समयले माग गर्यो, हामी सरकारमा सहभागी भयौँ र एउटा परिस्थितिमा सरकारबाट बाहिरिनु पर्ने परिस्थिति फेरि बन्यो, आज हामी बाहिर छौँ। र नेपाल समाजवादी पार्टी यस्तो अप्राकृतिक र अराजनैतिक गठबन्धनमा सहभागी हुँदैन।
किनभने यहाँलाई अलिकति बढी पनि पीडा होला यो सत्ताबाट बहिर्गमन हुँदाखेरि हुन्छ नि।
होइन, छैन। किन पीडा हुने? पीडा हुनुपर्ने कारणै छैन। हिजो एउटा परिस्थितिमा समयले माग गर्यो, हामी सरकारमा सहभागी भयौँ र एउटा परिस्थितिमा सरकारबाट बाहिरिनु पर्ने परिस्थिति फेरि बन्यो, आज हामी बाहिर छौँ।
दर्शक महानुभावहरू नमस्कार। तथ्यगत संवादको आजको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म जनार्दन उपाध्याय। दर्शक महानुभावहरू, यति बेला विशेष गरी संसदकै प्रमुख ठुला दुई दलहरू नेपाली कङ्ग्रेस र नेकपा एमालेको गठबन्धनमा यति बेला सरकार निर्माण भएको छ। भर्खरै मात्र विगतको सत्ता समीकरण फेरबदल भएर यति बेला प्रमुख दुई राजनीतिक दलहरू सत्तामा सामेल भइरहँदाखेरि यसलाई विभिन्न ढङ्गले परिभाषितहरू गरिरहेको अवस्था छ। तत्कालीन अवस्थामा नेकपा माओवादी केन्द्रका अध्यक्षका रूपमा रहनुभएका प्रचण्ड नै मुलुकको प्रधानमन्त्री भइरहँदाखेरि विशेष गरी अहिले प्रधानमन्त्री पदबाट बाहिर आइसके पश्चात चाहिँ यति बेला सरकारले सुशासन भ्रष्टाचारका विरुद्धमा काम गरिरहँदाखेरि सरकारबाट बाहिरिनु पर्यो भनेर एकाथरी चाहिँ नारा लगाइरहँदाखेरि अर्काथरी चाहिँ देशमा स्थायित्व, राजनीतिक स्थायित्वका लागि चाहिँ प्रमुख दलहरू चाहिँ मिल्नुपर्ने आवश्यकताका रूपमा पनि परिभाषित गर्दै आइरहेको छ। यसका विषयमा पनि आज हामी कुराकानी गर्नेछौँ र विशेष गरी अहिले माओवादी केन्द्र सरकारबाट बाहिरिसके पश्चात समाजवादी मोर्चाको पनि यति बेला चाहिँ चर्चा हुन सुरु भएको छ, जुन केही समय अगाडि नै यो समाजवादी मोर्चा गठन भए तापनि यो निष्क्रिय जस्तै अवस्थामा थियो र फेरि सुरुवात भइरहँदाखेरि विशेष गरी अहिले नेपाल समाजवादी पार्टीको विशेष गरी सन्दर्भमा रहेर कुराकानी गर्नेछौँ। नेपाल समाजवादी पार्टीका सहअध्यक्ष एवं बागमती प्रदेशसभा सांसद हुनुहुन्छ। उहाँ निवर्तमान बागमती प्रदेश सरकारका आन्तरिक मामला तथा कानुन मन्त्री समेत हुनुभयो। उहाँ करिब 18 महिना कानुन मन्त्रालयको जिम्मेवारी सम्हालिसके पश्चात उहाँका केही अनुभव पनि कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ माननीय गङ्गानारायण श्रेष्ठ। सर्वप्रथम उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ माननीयज्यू यहाँलाई।
धन्यवाद।
अब म विशेष गरी यहाँको राजनीतिक पृष्ठभूमि, राजनीतिक योगदान छ, हामी यसका विषयमा पनि चर्चा गरौँला। अहिलेको यो वर्तमान सत्ता समीकरणलाई यहाँले चाहिँ व्यक्तिगत रूपमा चाहिँ कसरी निहालिराख्नु भएको छ सटिकमा टिप्पणी गर्दाखेरि?
मैले सटिकमा टिप्पणी गर्नुपर्दा अहिलेको यो सत्ता गठबन्धन यो अराजनैतिक र अप्राकृतिक छ।
कसरी?
कसरी भने जुनसुकै देशमा जहाँ लोकतन्त्र छ, लोकतन्त्र भएको देशमा पहिलो नम्बरको पार्टी र दोस्रो नम्बरको पार्टी मिलेर कहीँ पनि सरकार बनाइँदैन।
अनि के हुनुपर्थ्यो मुलुकमा चाहिँ यहाँहरू जस्तो विभिन्न खाले चुनाव चिन्ह, अर्को पार्टीको पनि चुनाव चिन्ह लगेर निर्वाचनमा गएर एक दुई सिटको चाहिँ सङ्ख्या, सिट सङ्ख्याको आधारमा सरकारमा जाने र मन्त्री भइराख्ने चाहिँ यही हुनुपर्थ्यो देशमा चाहिँ?
अनि यो हुनुपर्थ्यो भनेर मैले भन्न खोजेको होइन,
तर अहिले भइराखेको त यही हो नि त।
अहिले अब खास गरी नेपाली कङ्ग्रेस सबभन्दा ठुलो दलको रूपमा जनताले जनमत दिएर पठायो, दोस्रो दलको रूपमा नेकपा एमालेलाई पठायो र तेस्रो दलको रूपमा माओवादी केन्द्रलाई पठायो। र हुनुपर्ने चाहिँ के थियो भने नेपाली कङ्ग्रेस र माओवादी केन्द्र या एमाले र माओवादी केन्द्र र अरू दलहरू मिलेर सरकार बनाएको भएदेखि त्यसले लोकतन्त्रलाई सबलीकरण गर्नको निम्ति, त्यसले लोकतन्त्रलाई अझ मजबुत बनाउनको निम्ति, धेरै महत्त्वपूर्ण भूमिका खेल्थ्यो।
अझ यसरी भनौँ न मान्यज्यू, अहिलेकै यो कङ्ग्रेस एमालेकै गठबन्धनमा पनि कहीँ न कहीँ नेपाल समाजवादीलाई मिसाएर एक दुई थान चाहिँ मन्त्री दिएको भए यो चाहिँ स्वाभाविक हुन्थ्यो, राजनैतिक हुन्थ्यो।
हुँदैन थियो, त्यो हुँदैन थियो। र नेपाल समाजवादी पार्टी यस्तो अप्राकृतिक र अराजनैतिक गठबन्धनमा सहभागी हुँदैन।
किनभने यहाँलाई अलिकति बढी पनि पीडा होला यो सत्ताबाट बहिर्गमन हुँदाखेरि हुन्छ नि।
होइन, छैन। किन पीडा हुने? पीडा हुनुपर्ने कारणै छैन। हिजो एउटा परिस्थितिमा समयले माग गर्यो, हामी सरकारमा सहभागी भयौँ र एउटा परिस्थितिमा सरकारबाट बाहिरिनुपर्ने परिस्थिति फेरि बन्यो, आज हामी बाहिर छौँ। यो त भूमिकाहरू परिवर्तन भइरहन्छ नि,
तर अहिले यहाँहरूको, तर हेर्नुहोस् त अहिले यहाँहरूको छटपट्टि जस्तो सरकारभन्दा बाहिर रहेका राजनीतिक दलहरूको समग्र रूपमा हेर्ने हो भने यो चाहिँ सरकारलाई यो दुई ठुला राजनीतिक दलहरू मिलेर काम गर्दै गर्दा एउटा चाहिँ रचनात्मक भूमिका खेल्नुको साटो चाहिँ अहिले बाहिर रहेका दलहरू चाहिँ सरकारका विरुद्धमा मोर्चाबन्दी गर्नुपर्ने अवस्था आइलाग्यो। यो के अवस्था, के कारणले चाहिँ यो मोर्चाबन्दी गर्नुपर्ने
होइन? जहिले पनि प्रतिपक्षीहरू सरकारले राम्रो काम गर्दाखेरि त्यसलाई समर्थन गर्ने र सरकार ट्र्याक आउट भएको अवस्थामा त्यसलाई ट्र्याकमा ल्याउनको निम्ति रचनात्मक भूमिका खेल्ने प्रतिपक्षीहरूको लोकतन्त्रमा जिम्मेवारी नै हो। त्यस कारणले गर्दाखेरि अहिले नेकपा माओवादी केन्द्र लगायत जुन पार्टीहरू प्रतिपक्षमा छन् ती पार्टीहरूले अहिलेको सरकारको कामलाई नजिकबाट निहालिराखेको छ र प्रारम्भमा नै यो सरकारले जुन ढङ्गका निर्णयहरू गर्ने प्रयत्न गर्यो, अर्थात् जसरी शासन सत्ता सञ्चालन गर्नको निम्ति उहाँहरू अगाडि बढिराख्नु भएको छ,
जिम्मेवारी हो? कसरी गर्नु पर्थ्यो, कहाँनिर चाहिँ चुक्यो त सरकारलाई भन्नुहोस्?
होइन? अहिले तपाईँले हेर्नु, होइन, एकदमै एकदमै छैन।
किनभने यहाँहरू विरोधका लागि विरोध गरिराख्नु भएको छ होइन।
जस्तो नेकपा माओवादी केन्द्र हुँदा इतिहासमै सबैभन्दा बढी सुशासनको पक्षमा काम भएको कुरा त चिया पसलमा गफ गर्नेहरूले पनि स्वीकार गरेको कुरा छ नि, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ स्वीकार गरेको कुरा हो नि। तर अहिले हो त्यो त होइन, त्यो त समय चाहिँ तपाईँको हामीलाई अरू प्राप्त भएको भएदेखि स्वाभाविक रूपमा तपाईँले भन्नुभएको जस्तै हामी जरासम्म जान्थ्यौँ नि त।
सुरुवात गर्यो तर जडसम्म पुग्न सकेन भन्ने पनि यहाँले सुनिराख्नु भएको होला नि।
जरासम्म जब जान खोजियो, जरासम्म जब पुग्न खोजियो, त्यस पछाडि त यो अवस्था आयो नि। नेकपा माओवादी केन्द्रको नेतृत्वमा भएको सरकार परिवर्तन हुनुको एउटा सबैभन्दा महत्त्वपूर्ण कारण त सुशासनको मुद्दा नै हो। सुशासनको पक्षमा माओवादी केन्द्र नेतृत्वको सरकारले गरेको काम नै हो। यो कुरो त जगजाहेर छ नि।
यहाँले यसरी भनिराख्नु भएको छ। उहाँहरूले चाहिँ यो प्रचण्डको अस्थिरताका कारण चाहिँ हामीले यो कहिले यता मिल्ने फेरि कहिले उता मिल्ने भएका कारणले चाहिँ
यो अस्थिरता कुनै व्यक्तिले दोष लाएर हुने कुरा होइन नि। हामीले संविधान जुन प्रकारको लेखिराखेका छौँ, जुन ढङ्गको विधि हामीले अवलम्बन गरिराखेका छौँ, केले स्थिरता दिन्छ? नेकपा एमाले र अहिले नेपाली कङ्ग्रेस मिलेको छ, यसले स्थिरता दिन्छ?
यही स्थिरता दिँदैन भनेर त उहाँहरू संविधान संशोधन गर्ने प्रयत्न गरिरहँदा यहाँहरू चाहिँ किन विरोध गरिराख्नु भएको?
हो, संविधान संशोधनको विरोध हामीले, संविधान संशोधन गर्ने कुराको विरोध हामीले गरेको हो र हामीले गरिराखेका छैनौँ नि। संविधान संशोधन के को लागि भन्ने कुरा हो, कुन कन्टेन्टको लागि हो?
अहिले यो
संविधान संशोधन प्राप्त उपलब्धिको रक्षा गर्दै बाँकी उपलब्धि हासिल गर्नको लागि हो भने, अगाडि बढ्नको लागि हो भने समर्थन रहन्छ। हामीले त डे वानबाट भन्दै आइराखेका छौँ नि।
यहाँले 7 बुँदे सहमति उहाँहरूका बिचमा भएको पढ्नुभयो,
संविधान त्यो सहमतिको बारेमा पनि विभिन्न ढङ्गका टीका टिप्पणीहरू छन्। जुन बेला 17 गते राति सहमति भयो भनेर 18 गतेबाट विभिन्न मिडियाहरूमा, तपाईँका जस्ता थुप्रै मिडियाहरूमा जुन ढङ्गका समाचारहरू आए, पछाडि फेरि हामीले पढ्दाखेरि संविधान संशोधन गर्ने एउटा बुँदा त त्यहाँनिर छ, तर कुन कुन विषयमा भन्ने कुराहरू त्यहाँ खुलाइएको छैन। तर चाहिँ बजार हल्ला त त्यत्तिकै त भएन होला।
तर उहाँहरूले नै बोलिराखेको कुरा पनि सुनिराख्नु भएको होला नि।
तर अहिले हो एकदमै हामीले सुनिराखेका छौँ। तीभित्रका नेताहरूले के भनिराख्नु भएको छ, उहाँहरूले थ्रेसहोल्डलाई चाहिँ 10% पुर्याउनु पर्यो भनिराख्नु भएको छ। त्यस पछाडि गएर उहाँहरू अहिले समानुपातिक निर्वाचन प्रणालीबाट जुन ढङ्गले देशमा अस्थिरता चाहिँ अझै आइराखेको छ, यसलाई संशोधन गर्नु पर्यो। प्रदेशमा त समानुपातिक निर्वाचन प्रणाली नै राख्नु भएन भन्नेतिर गइराख्नु भएको छ।
यहाँहरू जस्तो साना अहिले साना भनेका अङ्कगणितका हिसाबले भनौँ, साना भनेका दलहरूलाई सबैभन्दा बढी टाउको दुखाइ चाहिँ थ्रेसहोल्डमाथि हो।
होइन, थ्रेसहोल्डमाथि उहाँहरूले जुन ढङ्गले जुन इन्टेन्सनका साथमा अहिले बाहिर सर्फेसली जुन चर्चाहरू गरिराख्नु भएको छ, त्यसमा नियत राम्रो देखिएन भन्ने हो।
तर मुलुकमा चाहिँ वास्तवमा यहाँले भने जस्तै स्थायित्व चाहिँ हुनुपर्छ, हामी पनि यसको पक्षमा छौँ भनिरहँदा।
हो, स्थायित्व हुनुपर्छ, स्थायित्व हुनु हुँदैन भन्ने कसले भनेको छ?
तर यसरी अहिलेको अवस्था हेर्ने हो भने त हेर्नुहोस् त, नेपालका राजनीतिक दलहरूको नामै याद गर्न पनि यहाँहरूलाई पनि कठिन भएको होला। यो वास्तवमै विकास हुनका लागि मुलुकमा त यो अहिले पसल थापे जस्तो भनिरहेका छन् विभिन्न परिभाषा गरिरहँदाखेरि,
होइन, ठिक छ, यो त एउटा समयको एउटा माग हो यो, होइन?
यो हुनु त गलत होला नि।
हामी भर्खरै तपाईँको 240 वर्ष पुरानो एकात्मक राजतन्त्रको ठाउँमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरेर त्यो संविधान लेखेर यहाँ आइराखेका छौँ। 72 सालमा संविधान लेखियो, 74 सालमा पहिलो निर्वाचन भयो, अहिले 79मा दोस्रो निर्वाचन भएर भर्खर 2 वर्ष चाहिँ यो चाहिँ रनिङ गरिराखेको छ। यो 7-8 वर्षकै अवधिमा पुरै जादुको छडी चलाएको जस्तो गरेर यहाँनिर छुमन्तर हुँदैन। यसले एउटा कोर्स माग गर्छ, तर स्थिरताको नाममा साना दलहरू जति सबैलाई निमिट्यान्न पारेर मानव स्थिरताको कारक भनेको चाहिँ साना दलहरू हुन्, त्यो हुन सक्दैन। चाहिँ तपाईँले इतिहास हेर्नुहोस् कि, तपाईँले इतिहास हेर्दा सबभन्दा बढी लोकतन्त्रलाई खतरा, सबभन्दा बढी लोकतन्त्रको तपाईँको हुर्मत लिने काम ठुला दलहरू सरकारमा भएको बेलामा भएको छ कि साना दलहरू सरकारमा हुने बेला भएको छ? चाहिँ तपाईँले एकचोटि इतिहास हेर्नुहोस् त।
तर जनताको राजनीतिकमा त जनताको मत जित्नु,
जनताको राजनीति त जनताको यस्तो नि त, हामीले पनि जनता नै भनिराखेका छौँ, उहाँहरूले पनि जनता नै भनिराख्नु भएको छ। जनताको नाममा उहाँहरूले जुन ढङ्गबाट अहिले एउटा भाष्य निर्माण गर्न खोजिराख्नु भएको छ, त्यो जनताको भाष्य होइन, त्यो उहाँहरूको भाष्य हो।
अहिले जनताको वास्तवमै जनजीविका सवालमा त यहाँ नेपालका राजनीतिक दलहरू सबै चुकेको कुरा त स्वीकार्नुहुन्छ नि।
जनजीविकाको सवालमा यहाँले भन्नुभएको जस्तै राजनीतिक दलहरूले नयाँ संविधान घोषणा गरेर जब यो 7-8 वर्षको अवधिमा दुईटा निर्वाचन पनि सम्पन्न गरेर अगाडि आउँदै गर्दाखेरि जुन ढङ्गले एउटा पिकअप लिनु सक्नु पर्दथ्यो त्यो लिन नसकेको कुरा सबैले स्वीकार गर्नै पर्छ। जुनसुकै दलको सरकार भए पनि जनताले अपेक्षा गरे अनुसारको हुन नसकेको कुरा सत्य हो। तर यसको अर्थ यो होइन कि अहिले भएको चाहिँ बेठिक अनि हिजो राजतन्त्र ठिक, अहिले भएको सङ्घीयता बेठिक, हिजोको एकात्मक केन्द्रीकृत राज्य प्रणाली ठिक, यो त हुन सक्दैन नि त।
तर अहिले विशेष गरी यहाँ आफै पनि अलिकति यहाँको व्यक्तिगत रूपमा पनि जोड्न चाहूँ, यहाँको मन्त्रीको रूपमा चाहिँ मन्त्रालयको जिम्मेवारी सम्हाल्ने अवसर पनि पाउनुभयो। वास्तवमा अहिले प्रदेशका सन्दर्भमा पनि अहिले बढी नै आवाज उठिरहँदाखेरि पनि यहाँसँग जोडिन जान्छ। प्रदेशमा अहिलेको संरचना अनुसार प्रदेशमा सांसद हुने, एकातिर राजनीतिक दलहरूलाई नेता कार्यकर्ता सेट गर्नलाई सहज भयो, त्यसपछि मन्त्री भइसके पश्चात चाहिँ सुविधा भोगी गाडी घोडा चढ्नका लागि सहज भयो र तलब भत्ता र सेवा सुविधा लिन बाहेक अरू केही छ त प्रदेशको काम भनेर प्रश्न गर्नुहुन्छ क्या? के छ यहाँसँग उत्तर?
मसँग यसको उत्तरै उत्तर छ। छुट्टै एउटा टक सो सङ्घीयताको बारेमा, प्रदेशको भूमिकाको बारेमा तपाईँले राखिदिनको निम्ति पनि म अनुरोध गर्दछु। अहिले आएर सङ्घीयताको बारेमा, अहिले आएर प्रदेशको भूमिकाको बारेमा जसरी जोर जबरजस्ती ढङ्गबाट नकारात्मक एउटा भाष्य निर्माण गर्न खोजिँदैछ नि, यो राम्रो मनसायले गरिराखेको छैन। यसलाई फेरि इतिहासले उल्टो गतितिर लैजानको निम्ति गरिराखेको छ। जहाँसम्म यहाँले जुन प्रश्न गरिराख्नु भएको छ नि, मसँग तथ्यहरू छन् के, म तथ्यहरू, केही तथ्यहरू तपाईँलाई मैले अहिले नै म यहाँनिर भन्न सक्छु। जस्तो तथ्यहरूको कुरा यहाँलाई मैले यहाँ राखौँ। अरू अरू प्रदेशको बारेमा म त्यति धेरै भन्दिनँ, खास गरिकन म बागमती प्रदेशको एउटा मन्त्रीको जिम्मेवारी पनि सम्हालिसकेको हुनाले यो बागमती प्रदेशको बारेमा म भन्छु। केही पनि गरेन, केही पनि गरेन भनेर जो भनिराखेको छ, प्रदेश सरकार 2074 सालमा गठन भयो। 2074 सालमा गठन भएर 2080 साल फागुन मसान्तसम्म आउँदा 1068 किलोमिटर नयाँ सडक, 907 किलोमिटर ग्राभेल सडक, 1042 किलोमिटर कालोपत्रे सडक निर्माण गरी जम्मा 3017 किलोमिटर सडक त हामीले निर्माण बागमती प्रदेशले मात्रै गरेको छ। हिजो पञ्चायतको 30 वर्षसम्म तपाईँले हेर्नुभयो भने नेपालमा जम्मा जम्मी 7000 किलोमिटर मात्रै सडक थियो के। आज 1,05,000 भन्दा बढी किलोमिटर सडक छ। त्यसमध्येमा पछिल्लो चरणमा यो 6 वर्षको अवधिमा बागमती प्रदेश सरकारले मात्रै 3000 किलोमिटरभन्दा बढ्ता सडक निर्माण गरिसके नि। काठमाडौँ उपत्यकामा हुने, सहरमा हुनेहरूको लागि केही पनि नहोला, तर गाउँ गाउँमा आज सडक सञ्जाल जुन विस्तार भएको छ, पूर्वाधार जुन ढङ्गले तयार भइराखेको छ, त्यसमा प्रदेशको भूमिका एकदम अहम छ। त्यस्तै तपाईँले हेर्नुभयो भने झन्डै 70वटा पक्की पुल निर्माण गरिएको छ, 16वटा झोलुङ्गे पुल निर्माण गरिएको छ, 350 भन्दा बढी सामुदायिक भवनहरू निर्माण गरिएको छ, 2000 भन्दा बढी त हामीले जनता आवास कार्यक्रम अन्तर्गत जनतालाई घर बनाएर उहाँहरूलाई आवास उपलब्ध गराइराखेका छौँ। 400-500वटा भन्दा बढी पार्कहरू निर्माण गरेका छौँ। 1,60,000 हेक्टरभन्दा बढी जमिनमा सिँचाइ गरेका छौँ। 50,000 घरधुरीभन्दा बढीलाई हामीले खानेपानी उपलब्ध गराएका छौँ। 200 भन्दा बढी विद्यालयहरू हामीले निर्माण गरेका छौँ। यति धेरै कामहरू हामीले गरेका छौँ। र यो सँगसँगै स्वास्थ्य क्षेत्रमा तपाईँले हेर्नुभयो भने बागमती प्रदेश सरकारले 13वटा जिल्लामा 13वटा हस्पिटलहरू पनि निर्माण गरेको छ। यो भक्तपुर र हेटौँडाको कुरा गर्नुहुन्छ भने 300-300 बेडको त हामीले हस्पिटल स्तरोन्नति गरेका छौँ। त्यस्तै सिन्धुली, त्रिशुली, बकुलर, धादिङमा 100-100 बेडका हस्पिटलहरू हामीले स्तरोन्नति गरेका छौँ। मेथिनकोट, रामेछाप, यो पशुपति चौलागाई स्मृति अस्पताल 50-50 बेडमा हामीले स्तरोन्नति गरेका छौँ। बज्राबाराई, चापागाउँ, टोखा, चण्डेश्वरी, रसुवामा हामीले 25 बेड हस्पिटलहरू स्तरोन्नति गरेका छौँ। यो त एउटा सामान्य झलक मात्रै हो कि यस्ता धेरै कामहरू हामीले तपाईँको सम्पन्न गरेका छौँ।
यो तथ्य सम्झिँदै गर्दा मान्यज्यू अर्को तथ्य छ, अहिले सङ्घीयता देश अहिले जुन तीन तहको संरचनामा छ, यति बेला मुलुकको बजेट चाहिँ 70% बजेट चाहिँ तलब सेवा सुविधामै सीमित छ। यो तथ्य पनि यहाँले हेर्नुभएको होला नि।
तपाईँले कुन तथ्याङ्क हेर्नुभयो मलाई थाहा छैन। अहिलेसम्म तपाईँले हेर्नुभयो भने सङ्घीय सरकारको पुँजीगत खर्च 30% सेरोफेरोमा, स्थानीय सरकारको 40% सेरोफेरोमा, समग्रमा मिलाएर प्रदेशको पुँजीगत खर्च 55% भन्दा तल छैन। भने सबैभन्दा बढी हामीले पुँजीगत खर्च कसले गरेको छ भनेर भन्यो भने तथ्यले प्रदेशले गरेको देखाउँछ कि। तपाईँले जुन भनिराख्नु भएको छ सङ्घमा अहिले सङ्घमा कति बजेट राख्छ भन्नुहोस् त? 76% भन्दा बढी बजेट त सङ्घमा छ नि। बाँकी जुन बजेटहरू तल पठाइराखेको छ त्यो बजेटको भरपुर मात्रामा हामीले उपयोग गरिराखेका छौँ, प्रदेशहरूले उपयोग गरिराखेका छन्। यसको अर्थ प्रदेशमा चाहिँ विकृति विसङ्गतिहरू नै छैन म भन्दिनँ, त्यहाँ पनि सुशासनको निम्ति हामीले थुप्रै कामहरू गर्नुपर्ने छ। अहिले तपाईँले हेर्नुभयो भने संविधानमा एकल अधिकारको रूपमा प्रदेशलाई जुन जुन अधिकारहरू प्राप्त छ त्यसलाई व्यवहारिक रूपमा कार्यान्वयन गर्न पाएको छ प्रदेशले। प्रदेशले काम गरेन भनेर भन्छ। प्रदेश त अभावै अभावको बिचमा, कानुनहरूको अभाव छ, जनशक्तिको अभाव छ, भौतिक पूर्वाधारको अभाव छ, वित्तको अभाव छ। यी सबै अभावको बिचमा पनि प्रदेशले जति काम गरिराखेको छ तपाईँले तुलनात्मक ढङ्गले अध्ययन गर्नुहोस्, त्यस पछाडि प्रदेशको आवश्यकता औचित्य छ कि छैन त्यहाँबाट पुष्टि हुन्छ चाहिँ।
यहाँ मान्यज्यू सही ठाउँमा आइपुग्नुभयो। जस्तो अहिले प्रदेशमा चाहिँ अभावै अभाव, कानुनको अभाव, भौतिक संरचनाको अभावमै खड्किरहेको अवस्था भन्दै गर्दा यति हतारमै चाहिँ सङ्घीयता चाहिँ ल्याउनमा चाहिँ कहीँ हतार भयो भन्ने लागेको छैन, अथवा चाहिँ कहाँ अहिले चाहिँ कानुन निर्माण गर्नमा, संरचना निर्माण गर्नमा चाहिँ कसले रोकिरहेको छ त यहाँहरूलाई?
हो, कानुन निर्माण गर्ने कुरा कस्तो भने एकल अधिकारको क्षेत्र प्रदेशले जुन प्राप्त गरेको छ त्यसमा तीव्रतम ढङ्गबाट कानुनहरू निर्माण भएका छन्। जस्तो बागमती प्रदेशमा हामीले आइडेन्टिफाई गरेका 99वटा हामीलाई ऐनहरू आवश्यकता पर्छ भन्ने थियो, जसमध्येमा हामीले 65वटा कानुनहरू त ऐनहरू त निर्माण गरिसकेका छौँ। हामीले एकल अधिकार क्षेत्रको हामीले मात्रै निर्माण गर्न सक्छौँ जुन हामीले रफ्तारमा गरेका छौँ। तर यहाँलाई थाहा छ कि अनुसूचीको 5, 6, 7 अलग अलग अनुसूचीहरूमा अलग अलग ढङ्गका, जस्तो प्रदेश र चाहिँ स्थानीय तहको, त्यस पछाडि गएर प्रदेश र सङ्घको, सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकार पनि त छ नि। त्यो साझा अधिकार रहेका सूची जुन छन् त्यसमा कानुन बनाउनको निम्ति सङ्घीय सरकारले जति मात्रामा, सङ्घीय व्यवस्थापिकाले जति मात्रामा मेहनत गर्नु पर्दथ्यो त्यो मेहनत गरेको देखिँदैन, नम्बर 1। नम्बर 2, हामीले संविधान बनायौँ। संविधान भनेको त त्यो त एउटा पथ प्रदर्शक हो। त्यो संविधानलाई कार्यान्वयन गर्नको निम्ति चाहिने जुन ऐन कानुनहरू छन् नि, त्यो ऐन कानुनहरू आज पर्याप्त मात्रामा नहुँदा भइराखेको छ के भन्नुहोला भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान बन्नुभन्दा अगाडिका कतिपय पञ्चायत र पञ्चायतभन्दा अगाडिका ऐन कानुनहरूमा टेकेर आज यहाँनिर हामीले सरकार सञ्चालन गर्नु परेको छ। जस्तो प्रहरी समायोजनकै कुरा गरौँ न, प्रहरी समायोजन ऐन 2076 सालमा बन्यो, तर त्यो 2012 सालको प्रहरी ऐन संशोधन गर्न नसक्दाखेरि 2076मा बनेको प्रहरी समायोजन ऐन कार्यान्वयन हुन सकिराखेको छैन। हामीले 2012 सालको प्रहरी ऐन बोकेर बसिराखेका छौँ। 12बाट यहाँसम्म तपाईँ गणना गर्नुहोस् त, पञ्चायत आयो गयो, त्यस पछाडि तपाईँको प्रजातन्त्र आयो, होइन, लोकतन्त्र आयो, अहिले गणतन्त्रसम्म आइपुग्दाखेरि पनि हामीले त्यस्ता जो डेट एक्सपायर भएका कानुनहरू बोकेर बसिराखेका छौँ। चाहे तपाईँले लागु औषध सम्बन्धी कानुनको कुरा गर्नुहोस्, चाहे तपाईँले चाहिँ मदिरा नियन्त्रण सम्बन्धी कानुनको कुरा गर्नुहोस् या अरू कुरा गर्नुहोस्, सयौँ त्यस्ता कानुनहरू जुन छन् जसले सङ्घीय लोकतान्त्रिक गणतन्त्र चिन्दै चिन्दैन चाहिँ।
तर यहाँले भने जस्तै जसरी यो विषय एकदमै उठिरहेको र चर्चा पनि भइरहेको विषय, यहाँ आफै पनि सम्बन्धित मन्त्रालयमै मन्त्रीको जिम्मेवारी सम्हाल्नुभयो। एउटा प्रदेशको कानुन मन्त्री हुन्छ, उसले चाहिँ विपद व्यवस्थापनका सवालमा पनि तुरुन्तै आदेश दिन अथवा चाहिँ आदेश दिइसकेपछि पालना गर्न नसकिने अवस्था, त्यसमाथि पनि एउटा प्रदेशमा डिआइजी भएर चाहिँ प्रदेश प्रमुखको रूपमा गएको हुन्छ, उसले पनि कुनै अब शान्ति सुरक्षाकै सवालमा कुनै प्रश्नहरू गरिँदा पनि सङ्घको आदेश कुर्नुपर्ने अवस्था भनेपछि प्रदेश स्वायत्त चाहिँ कहाँनिर भयो मान्यज्यू?
हो, तपाईँले एकदम सही प्रश्न गर्नुभयो। यसको निम्ति हामी प्रदेशहरूले सङ्घीय सरकारसँग आफ्ना असहमतिहरू, आफ्ना एजेन्डाहरू हिजो प्रधानमन्त्रीज्यूलाई, तत्कालीन गृहमन्त्रीज्यूलाई हामीले लिखित रूपमा नै उहाँहरूलाई बुझाएका छौँ, ध्यानाकर्षण गरेका छौँ। संविधानमा जुन कुरा लेखियो त्यो लेखिसके पछाडि इमान्दारीपूर्वक सबैले कार्यान्वयन गर्नुपर्छ। सङ्घको आफ्नो क्षेत्राधिकार छ, प्रदेशको आफ्नो क्षेत्राधिकार छ, स्थानीय सरकारको आफ्नो क्षेत्राधिकार छ नि। तर अहिले सङ्घीय सरकारले जसरी प्रदेशलाई कमजोर बनाउनको निम्ति अधिकार जति सबै आफ्नो हातमा मुठ्याएर राख्छ, तल चाहिँ उसले अधिकार दिँदैन र गर्न सकेन प्रदेशले भनेर आफू हलो अड्काउने अनि गोरु चड्काउने गर्न पाइन्छ। त्यसको बावजुद पनि मैले भने नि त, हामीले त धेरै काम गरेका छौँ नि त।
यहाँको मन्त्रालय पनि जस्तो अहिले समग्र प्रदेशकै संरचनाको कुरा आउँदा चाहिँ यहाँले प्रदेशको चाहिँ काम गरेको कुराहरू चाहिँ तथ्यगत रूपमा राख्नुभयो। यहाँको मन्त्रालय करिब 18 महिना यहाँ चाहिँ मन्त्रीको रूपमा रहनुभयो। आफ्नो मन्त्रालयले चाहिँ केही गर्न सक्यो कि सकिएन जनताका पक्षमा चाहिँ काम गर्नका लागि? अथवा चाहिँ हाम्रो मन्त्रालय नै अब कानुन निर्माण यस्तै थियो त्यसरी नै गयो भन्नुभयो।
हामीले होइन, हामीले गऱ्यौँ। जस्तो तपाईँलाई म केही उदाहरणहरू दिन चाहन्छु। हाम्रो मन्त्रालयमा एउटा कानुन, अर्को सूचना सञ्चार, त्यस पछाडि विपद व्यवस्थापन, शान्ति सुरक्षा र प्रशासन गरेर यो 4-5वटा यसका चाहिँ तपाईँको विङ्सहरू, महाशाखाहरू यो रहेको छ। हामीले विशेष गरेर शान्ति सुरक्षाको क्षेत्रमा भन्दा प्रहरी हामीसँग नभएको हुनाले हामीले सोचेको जस्तो गरेर बागमती प्रदेशको शान्ति सुरक्षाको रणनीति, कार्यनीति बनाउने र कार्यान्वयन गर्ने सन्दर्भमा केही समस्याहरू आएकै हुन्। अहिले पनि त्यो समस्या छ र छिटोभन्दा छिटो सङ्घीय व्यवस्थापिकाले बनाएको 2076 को प्रहरी समायोजन ऐनमा टेकेर प्रहरी समायोजन गर्नुपर्छ। नम्बर 1, यसको निम्ति मैले अघि पनि भने तत्कालीन प्रधानमन्त्री प्रचण्ड, तत्कालीन गृहमन्त्री नारायण काजी श्रेष्ठ, उहाँहरूले लिखित रूपमा नै हामीले ध्यानाकर्षण गराएका छौँ र अबको सरकारले पनि त्यो ध्यानाकर्षण गराउँदै जानेछ। शान्ति सुरक्षाको क्षेत्रमा, विपद व्यवस्थापनको क्षेत्रमा हामीले बागमती प्रदेशभित्र अहिले 3वटा ठाउँमा, एउटा हेटौँडामा, त्यस पछाडि गएर अर्को नुवाकोटको विदुरमा र यतापट्टि आउँदाखेरि काभ्रेको धुलीखेलमा हामीले हाम्रा प्रदेश भण्डारण, यो विपद व्यवस्थापन सामग्रीहरू भण्डारण गर्ने भण्डार गृहहरू पनि बनाएका छौँ। त्यहाँनिर आवश्यक जनशक्तिहरू हामीले तत्काल परिचालन गर्ने गरिकन 125 जनाको त यो विपद व्यवस्थापन गुल्मनी बनाएर हामीले खटाएका छौँ। त्यस पछाडि गएर करोडौँको सामग्रीहरू हामीले खरिद गरेका छौँ र सँगसँगै हामीले बेला बेलामा सबै प्रदेश के अरे जिल्लाहरूसँग, सबै स्थानीय तहहरूसँग समन्वय गरेर विभिन्न कार्यक्रमहरू गर्ने, उहाँहरूलाई सामग्रीहरू हामीले उपलब्ध गराउने र विपदमा परेकाहरूलाई हामीले सहयोग गर्ने कामहरू पनि गरिराखेका छौँ। र यो सँगसँगै कानुन निर्माणतर्फ भन्दाखेरि मैले अघि पनि भने कि हामीले 60-65वटा त नयाँ ऐनहरू निर्माण गरेर अगाडि बढिसक्यौँ नि। र यसको अलावा हामीले सञ्चार क्षेत्रमा पनि बागमती प्रदेश मात्रै एउटा यस्तो प्रदेश हो जुन प्रदेशले सञ्चार रजिस्ट्रारको कार्यालय राखेर यहाँका सञ्चारलाई सुव्यवस्थित गर्नको निम्ति यहाँका पत्रकारहरूलाई बढीभन्दा बढी उनीहरूको क्षमता विकासमा, उनीहरूको समग्रमा भन्दाखेरि सुरक्षामा, सबैमा हामीले हाम्रो ठाउँबाट कामहरू गरेका छौँ। यसरी हेर्दाखेरि त्यहाँनिर तपाईँले अघि भन्नुभयो जस्तै झन्डा मात्रै हल्लाउन, गाडी मात्रै चढ्न, सेवा सुविधा मात्रै लिनको निम्ति होइन कि इमान्दारीपूर्वक सकेका कामहरू हामीले गरेका छौँ।
हस् मान्यज्यू, यहाँको अमूल्य समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
दर्शक महानुभावहरू, आजको यो विशेष संवादमा हामीसँग हुनुहुन्थ्यो नेपाल समाजवादी पार्टीका सहअध्यक्ष एवं बागमती प्रदेशका पूर्व मन्त्री एवं प्रदेशसभा सांसद माननीय गङ्गानारायण श्रेष्ठ। उहाँसँग रहेर विशेष गरी समसामयिक राजनीतिक र सामाजिक विषयवस्तुहरूमा केन्द्रित रहेर बहस गऱ्यौँ। हवस् त आजलाई आजका अतिथिसँगै मलाई पनि बिदा हुने आज्ञा दिनुहोस्। नमस्कार।